तपाईँ वडाध्यक्ष भएको 2 वर्ष भयो, वडा नम्बर 1 मा के के परिवर्तन ल्याउनु भयो?
हामी जनप्रतिनिधि भएर हाम्रो टिम आइरहँदा दमक नगरपालिकाको सबैभन्दा विकट पूर्वी क्षेत्र रतुवा खोला, त्यसले दमक नगरलाई नै ठुलो असर गरेको थियो। म जनप्रतिनिधि मेरो टिम निर्वाचित भएर आए पश्चात हामीले प्रदेश सरकारसँग समन्वय गरेर वडा स्तरका योजनाहरूलाई पनि केही कटौती गरेर त्यो क्षेत्रमा लगानी गऱ्यौँ। अहिले हामी दमक 1मा खोलाबाट सुरक्षित छौँ। सरकारको हिजो सरकारले एडिपीसँग सम्झौता गरेर ठेक्का लगाए अनुसारको 950 मिटर बाँध एडिबीले निर्माण गर्यो। त्यसै गरेर जनताको तटबन्धनसँग समन्वय गरेर हामीले 150 मिटर त्यो तटबन्धन गऱ्यौँ। फेरि तत्काल त्यसले मात्रै नपुगेर प्रदेश सरकार र ओडाको बजेट 50 लाख गरेर 150 मिटरलाई तटबन्धनमै खर्च गऱ्यौँ। त्यो पश्चात गए साल मैले सिँचाइ कार्यालय भद्रपुरसँग समन्वय गरेर 81 मिटर बाँधको समन्वय गरेँ। त्यो पनि आएर हामीले त्यहीँ गऱ्यौँ। त्यति गर्दा रतुवाको नयाँ पुल, पेल्टीमारी जाने पुलदेखि दक्षिण हामी वडा नम्बर 1 को सिमानासम्म दक्षिण भागमा हामी खोलोबाट मुक्त भयौँ, बाँध भयो। त्यहाँदेखि मासतिर गए साल मैले जनताको तटबन्धन गैँडेसँग समन्वय गरेर 150 मिटर बाँध वडा नम्बर 1 र 2 को सिमानामा काम सम्पन्न गरेका थियौँ। यसपालि राष्ट्रपति चुरे संरक्षणसँग फेरि समन्वय गरेर मैले काम गराएँ। त्यो कामले रतुवाको पुलदेखि उत्तर पुलको आयोजनामा परेको बाँधसम्म जोडिनलाई अब 18 मिटर बाँकी छ। अब त्यो काम पनि सम्पन्न गर्यो भने हाम्रो 1 नम्बर वार्डमा खोलोबाट हामी मुक्त हुन्छौँ। बाँध व्यवस्थित छ, एकदम प्राविधिकको इस्टिमेट अनुसारको काम भएको छ। अब एउटा यही राष्ट्रपति चुरेको पैसा भुक्तानी हुन बाँकी छ, नभए अरू सबै भयो। हामी त्योभन्दा अगाडि प्रति वर्ष बाँसका घना काट्थ्यौँ, पोको पार्थ्यौँ, कटानलाई रोक्नलाई त्यो खोलामा हाल्थ्यौँ, डोरी लाउँथ्यौँ। बर्खा लागेपछि हामी 1 नम्बर वडावासी सबै त्यो खोलाबाट त्रसित थियौँ। अहिले हामी त्यो कुराबाट मुक्त भएको छौँ। त्यो मैले आफूले पहल गरेँ। अब नगरपालिकाको टिम सबै लागेरै गरेका छ, वडाको टिम लागेको छ। मैले त्यो एउटा वडालाई खोला मुक्त बनाउन सकेँ। अर्को कुरा, 5 वर्ष अगाडि जनप्रतिनिधि साथीहरू हुँदा दमक 1मा कालो पत्रेको कुनै योजना थिएन। म आइकन सङ्घीय सरकारको सशस्त्र अनुदान र नगरपालिकाको लगानीमा धनबहादुर श्रेष्ठको घरबाट उत्तर रतुवा जाने बाटो र हलदार चोकबाट उत्तर रतुवा जाने बाटोमा एकातिर 512 मिटर, एकातिर 420 मिटर गरेर कालो पत्रे गर्न सफल भएको छ। त्यसै गरी वडाका वडा स्तरीय बजेटबाट विभिन्न ठाउँमा सुम्निमा टोलमा लगभग 260 मिटर 10 लाख रुपियाँ पैसा, 11,59,000 रुपियाँ पैसा वडाले छुट्याएको र 30% साझेदारीमा त्यहाँ एउटा ड्रेन बाटामा ड्रेन निर्माण भएको छ। त्यसै गरेर शान्ति टोलमा पनि त्यस्तै 10 लाखकै योजनामा 160 मिटर ड्रेन सम्पन्न भएको छ। अब त्यसै गरी नगरसँग समन्वय गरेर नगर स्तरीय योजनालाई वडामा पारेर 5 तरे मार्ग लगभग 400 मिटर ड्रेन दायाँ बायाँ सम्पन्न भएको छ। हाम्रो वडा सबैभन्दा धेरै ठुलो पानी डुबान क्षेत्र, त्यो पानीलाई निकास हुने गरीका योजनाहरू मैले बनाउँदैछु।
अब जस्तै तपाईँ त कार्यपालिका सदस्य पनि, त्यहाँ कार्यपालिकामा छलफल पनि हुँदो हो होइन? एक तपाईँले कुरा उठाइहाल्नुभयो, दमक नगरपालिका वडा नम्बर 1 अन्य वडाको तुलनामा अलि डुबान क्षेत्र पनि हो, नजिकै यहाँ रतुवा नदी छ। तपाईँले अघि भन्नुभयो हामीले तटबन्धन गरेका छौँ स्थायी रूपमा, अब त्यसको कटान चाहिँ हुँदैन।
तर जहाँ मन लाग्यो त्यहीँ सडक बनाएर, जहाँ भन्यो जत्रो भन्यो त्यत्रै मात्रै पैनी बनाएर ड्रेन बनाएर वा कतिपय ठाउँमा ड्रेन बिनाका सडक बनाएर झन् डुबाउ बनाइँदै छैन वडा नम्बर 1।
भूमिजी, एकदम ठ्याक्कै तपाईँले हामीले जे सोचेका थियौँ, वडा समितिले जे निर्णय गरिरहेको थियो त्यही कुरा उठाइदिनु भयो। यसमा अझै धन्यवाद दिन्छु। हामी बजारबाट नजिक भएको अति विकट वडा, सहरी क्षेत्र भनेर धेरै वर्ष अगाडि 2053 सालमा घोषणा भएको वार्ड, विकास निर्माणमा पछि परेको वार्ड, त्यो वार्डमा अहिले बसाइसराईको क्रमले पाँचथर र इलामबाट बसोबास गर्न आउनुहुने सबै मान्छेहरूको बसोबास 1 नम्बर वार्डमा छ धेरैजसो। त्यहाँ प्लटिङका कामहरू अत्याधिक धेरै भएका छन्, जग्गा जमिन खण्डीकरण भएको छ। त्यो खण्डीकरणलाई जोगाउन सक्ने हामीसँग भू उपयोग ऐनले पनि दिइरहेको छैन। ऐन नियम त हामीले बनाएका छौँ, तर जुनसुकै ठाउँमा पनि उत्तर दक्षिणका बाटा भयो भने त्यो पानी केही थोरै निकास भएर गएको देखिन्छ। पूर्व पश्चिमका बाटाहरू बाँध भएका छन्। ती बाँध भएका बाटाहरूबाट पूर्वमा रतुवा खोलामा पानी झार्नुपर्ने, हाम्रो पूर्व भाग उच्च, पश्चिम भाग गहिरो भएर अहिले हामीले जति पानी निकास गर्न सक्छौँ दिपिनी खोलामा लानुपर्छ भन्ने योजना बनाएका छौँ। हामी दिपिनी खोलामा पानी झार्ने, उत्तरमा 1 नम्बर वार्डको सिमाना र 2 नम्बर वार्डको सिमानाबाट मात्रै रतुवा खोलामा पानी झर्न सक्ने अवस्था छ। हामी अहिले त्यसलाई सङ्घीय सरकारकै बजेटमा चाहिँ ड्रेन बनाउँदैछौँ। पाङ्मी चोकबाट रतुवा खोला जाने बाटो भनेर त्यसलाई नामाकरण गरिएको छ। चुलाचुली मार्ग पनि भनिएको छ, कसैले भिरकुटी मार्ग पनि भन्छन्। 2 नम्बर वार्ड र 1 नम्बर वार्डको सिमानामा भएकाले त्यो नाम आफ्ना आफ्ना भए पनि बाटो चाहिँ एउटै हो, 1 नम्बर वार्ड र 2 नम्बर वार्डको सिमानाको बाटो। त्यसमा अहिले राम्रो बजेट परेको छ, 1 करोड 73 लाख। अब हामी देवान चोकबाट रतुवा खोलासम्म पानी कटाउन सक्छौँ र 1 नम्बर वार्डलाई केही डुबानबाट कम गर्न सक्ने अवस्था छ। अर्को नगरस्तरीय योजनामा मैले सबै वडा अध्यक्षज्यूहरूसँग लबिङ गरेर, मेयर उपमेयरसँग पनि लबिङ गरेर फाल्गुन चोकदेखि पश्चिम यो लेक भानुभक्त चोकमा रहेको कलभर्ट हामीले हेमपाइप हालेर, पहिला त्यहाँ ठुलो कलभर्ट थियो काठको, त्यो कलभर्टमा हेमपाइप हालेर अहिले त्यहाँ पानी जाम हुने भएको छ। त्यसलाई निकास गर्नका लागि र डी टाउनमा भएको कलभर्टलाई खोल्नका लागि हामीले 45 लाख रुपियाँको बजेट विनियोजन गरेका छ। यो 21 गतेको नगरसभाले त्यसलाई पास गर्छ र ती दुईटा पानीहरूलाई निकास गर्न सक्यौँ भने 1 नम्बर वार्डलाई डुबानबाट मुक्त गर्न सकिन्छ कि भन्ने हो। त्यसमा पनि अझै गाह्रो हल्लार चोकमा सबैतिरबाट पानी आएर खनिने ठाउँ पर्छ। त्यो ठाउँको पहिले हामीले बेलडाङ्गी सडक निर्माण गर्दा यो ड्रेन चाहिँ सानो राख्यौँ। त्यो ड्रेन सानो राखेको कारणले पानी आँटिरहेको छैन। अब वडाका जनताहरूको के छ चाहना भने हिलो बाटोलाई ड्रेन बनाउनुपर्छ। अब यो अहिले तत्काल भएका बाटा, पिच भएका बाटाहरूमा त्यति धेरै लगानी गर्नु हुँदैन भन्ने मन चाहेछ। सबैको त्यो आफ्नो आफ्नो क्षेत्रमा होस् भन्ने चाहना हुन्छ। तर पनि 1 नम्बर वार्डको पानी निकास गर्नलाई मैले सडकसँग पनि कुरा गरेको छु। यो बेलडाङ्गी सडक भनेको दमक रवि चिसापानी सडकसँग जोडिने सडक हो। त्यसले गर्दा यो बाटो फाल्गुनन्द चोकदेखि बेलडाङ्गीसम्म सडकले हेर्नुपर्छ र यसलाई दुवैपट्टि ठुलो नाला बनाएर यो फाल्गुन चोक ल्याएर कृष्ण मन्दिर झारेर रातै होली पानी निकास हुने गरी एउटा बनाउनुपर्छ भने एउटा फाल्गुन चोकबाट पश्चिम लगेर मामा यो भानुभक्त चोक हुँदै दिपिनी खोलामा पानीको निकास गर्नुपर्छ भन्ने योजना मैले सडकसँग पनि माग गरेको छु। सडकले त्यसलाई हेरौँ भनेर चाहिँ आगामी बजेटमा समन्वय गर्छु भन्ने सम्मको कुरा भएको छ। त्यो भयो भने 1 नम्बर वार्डको थोरै सबै डुबान त मुक्त हुँदैन। अब तराई बेल्ट हिजो हामीले भानुभक्त चोकदेखि उत्तर अहिले मेरो घर भएको ठाउँसम्म एउटा घर पनि नभएको ठाउँ, करिब करिब 1 किलोमिटर ठाउँमा हामी बासमती धानको खेती गर्थ्यौँ। अब त्यहाँ सबैका हाम्रा खेतीपाती गर्ने ठाउँ त्यही हो। त्यहाँ कहिल्यै हामी भदौसम्म खेत रोप्न पाउँदैनथ्यौँ, त्यति ठुलो पानीको थियो। अहिले त्यो तहको पानी त छैन, मौसमले पनि हामीलाई साथ दिएको भन्नुपर्छ।
तर पनि हाम्रो डुबान हुने क्षेत्रै हो, त्यसलाई निकास गर्ने कुरामा म नगरसँग पनि समन्वय गरिरहेको छु। अब मेयर उपमेयरज्यूसँग पनि म प्रयत्न गर्छु, लाग्छु र त्यसलाई अहिले थोरै पनि बजेट विनियोजन भएको छ। सकेसम्म हामी साना 20 फुटे बाटाहरू, 20 फुटभन्दा मुनिका बाटाहरूलाई बनाउनु हुँदैन भनेर हामीले नीतिमै पास गरेका छौँ। तर कसैको 1.5 कट्ठा जग्गा छ, भित्र जाने बाटो गल्ली 5 फुट त नभनौँ 10 फुटे गल्लीहरू खोलेका छन्। ती गल्लीहरूमा अहिले हामीले लगानी गर्न सकेका छैन। अब ठुल्ठुला पुराना बाटाहरू नै 1 नम्बर वार्डका धेरै बाँकी छन्। धनबहादुर श्रेष्ठको घरबाट रतुवा जाने बाटो म दमक 1मा 2021 सालमा जन्मिँदा मैले अलिअलि जान्ने हुँदा त्यो बाटो छँदै थियो। अब यो 87 मार्ग भनेर हामी भन्छौँ, घनेन्द्र सुब्बाको घरबाट पूर्व रतुवा जाने बाटो, त्यो मैले जान्दाखेरि थियो। म 5-7 वर्षको हुँदा अलिअलि देख्दा पनि त्यो बाटो थियो, अहिलेसम्म त्यो बाटो पिच भएको छैन। त्यसै गरेर हल्दार चोकबाट रतुवा जाने बाटो अलिकति थोरै अहिले काम भएको छ। हाम्रो मुख्य सडक बेलनागी सडक हो, फाल्गुन चोकबाट बेलनागी जाने सडक। यो एउटा रिफ्युजीहरू यहाँ आएको कारणले पहिल्यै यसलाई चाहिँ पिच गर्न सकियो। त्योदेखि बाहेकका अरू सबै बाटाहरू हाम्रो 1 नम्बर वार्डमा थिएनन्, कच्ची छन्।
कच्ची नै छन् होइन?
अहिले
अब जस्तै अब तपाईँको अघि कुरा सुन्दाखेरि, अहिलेसम्म कुरा सुन्दाखेरि तपाईँको ध्यान र ओडाको योजना पनि जम्मा पूर्वाधार विकासमा मात्रै केन्द्रित रहेको पाइयो। तर म आएपछि 2 वर्षको अवधिमा मैले यति युवाहरूलाई चाहिँ विदेश जान दिनँ र मैले यहीँनिर रोजगारको अवसर दिलाएँ, मैले यहीँनिर त्यो वातावरण बनाएँ भन्ने गरेको तपाईँले पनि भन्नु भएन। भनेको भोलि यो गाउँ यो ओडा नै सबै विदेश जाँदै गयो भनेदेखि आगामी निर्वाचनमा त तपाईँहरूलाई भोट हाल्ने को होलान् र बाँकी?
भूमिजी, यहाँले भन्नुभयो, मैले खालि पूर्वाधारसम्मसँग मात्रै सम्बन्धित भएर कुरा गरेँ। मैले सामाजिक, आर्थिक र विपदको केही छुवाएँ, तर विपद र वातावरणको विषयमा छुन बाँकी नै छ। म आउँछु त्यसमा। तपाईँले भन्नुभयो तपाईँ आएपछि के गर्नुभयो। हामी आइसके पछाडि हामी 80 जेठ 9 गते हामीले पदभार ग्रहण गऱ्यौँ। त्यो सालको बजेट हामी आउँदा सकिएको थियो। जम्मा जम्मी पूर्वाधार यो विपदको भनेर 6 लाख रुपियाँ रहेको थियो। त्यसले हामीले खाल्डाखुल्ली पुर्नेदेखि बाहेक अरू कुनै पनि योजनाहरू गर्न सकेनौँ। हामी आइसकेपछि बनाएको बजेटमा मैले सामाजिकमा 15%, आर्थिक विकासमा 10% र विपद र वातावरणमा 5%, विपदमा 5% र वातावरणमा 5% गरेर बजेट विनियोजन गरेको थियो। त्यो अन्तर्गत हामीले अघिल्लो सालको बजेटमा अघि वडा सदस्यज्यूले पनि भन्नुभयो होला, वडा सदस्यज्यूहरूले पक्कै पनि भन्नुभयो, हामीले महिला बालबालिका सम्बन्धी हेर्नको निमित्त वडा सदस्य तारा केसीलाई जिम्मेवारी तोकेका छौँ। यो पूर्वाधार र न्यायको मेलमिलापको क्षेत्रमा चाहिँ प्रकाशजीलाई हामीले तोकेका छौँ। त्यो मेलमिलाप समिति नै छुट्टै गठन भएको छ। त्यसै गरेर राजकर्ण वडा सदस्य राजकर्णजी, हामी पूर्वाधार सम्बन्धी हेर्छौँ। मैले हेर्दै हेर्दिनँ भन्ने कुरा होइन। सामाजिक गतिविधिमा मेरो वार्डमा एउटा विद्यालय, सरकारी विद्यालय छ। त्यसै गरी एउटा बाल विकास केन्द्र छ। त्यो मैले पढेको, म 2027 सालमा पढेको विद्यालय त्यो प्रावि थियो। अहिले म गत निर्वाचनमा पनि थोरै झिनो मतले हारेको। म हारिरहँदा पनि मैले त्यो विद्यालयलाई मावि बनाउनुपर्छ भनेर लबिङ गरेको। मावि चाहिँ बनाउन सफल भएको, तर त्यहाँ दरबन्दी ल्याउन नसकेको। त्यहाँ प्राविको दरबन्दी मात्रै छ अनि निमाविको करारको 3टा दरबन्दी छ, अरू छैन। त्यो विद्यालयलाई मैले यो अघिल्लो साल 3जना शिक्षकहरूलाई तलब खुवाउनुपर्छ र त्यहाँका नानी बाबुहरूलाई शिक्षित बनाउनुपर्छ। त्यहाँ गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हिसाबले सामाजिकको पैसा मैले त्यहाँ विनियोजन गरेँ। मैले धेरै कुरा स्वास्थ्यमा, अरू अरू वार्डमा स्वास्थ्यमा लगानी गर्नुपर्छ, हाम्रो वार्डमा स्वास्थ्यमा हामी अब्बल छौँ, किनभने दमक अस्पताल नै 1 नम्बर वार्डमा छ। त्यो कुराले गर्दा मैले स्वास्थ्यमा थोरै पैसा मात्रै विनियोजन गरेका थिएँ। शिक्षामा अलिक हाम्रो ठुलो लगानी छ। त्यसै गरेर बाल विकास केन्द्रमा हामीले त्यहाँका नानी बाबुहरूलाई खाजा खुवाउनेदेखि लिएर त्यहाँको मसलन्द खर्चदेखि लिएर सबै कुरा वडाले हेर्छ। त्यो अहिले पनि यो साल पनि मैले यो बजेट बनाउँदा भ्रिकुटी माविलाई शिक्षकलाई तलब खुवाउने भनेर 4 लाख रुपियाँ छुट्याएको छु। त्यो विद्यालयको स्तर उन्नत, त्यो ग्राउन्डलाई राम्रो बनाउनुपर्छ भनेर 5 लाख रुपियाँको विनियोजन गरेको छु। हिमालय बाल विकास केन्द्रलाई एकजना मात्रै त्यो शिक्षिकाले भएन भनेर एकजना थप्नुपर्छ भनेर मैले वडाबाटै अब न्यूनतम एउटा नेपाल सरकारको मापदण्डमा 13,500 तलब 13 महिनाको खुवाउने गरी 1,75,000 रुपियाँ विनियोजन गरेको छु। त्यसै गरी त्यो विद्यालयको मसलन्द खर्च भनेर 1 लाख रुपियाँ विनियोजन गरेको छ। योभन्दा अघिल्लो वर्ष पनि मसलन्द खर्चमा 1 लाख रुपियाँ विनियोजन गरेको थियो। ती 1 लाख रुपियाँ मसलन्द खर्च भनेको त्यहाँका नानी बाबुहरूलाई खाजा खुवाउनेदेखि लिएर त्यहाँको सबै मसलन्दहरू त्यसले पुर्याउनुपर्छ। त्यो अपुगै हुन्छ र पनि बजेट वडाको सानो भएकाले त्यसलाई मैले त्यसरी योजना बनाएको छु। त्यो हामी वडा समितिले सल्लाह गरेरै हामी सबैभन्दा पहिला शिक्षामा जोड दिनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ विनियोजन गरेका छौँ। र त्यो मात्रै नभएर अरू सामाजिक गतिविधिमा हामी विदेश जानेले नै बढी जोड गर्नु हुँदो रहेछ गर्न चाहिँ, तर बारिस्ता ट्रेनिङ दिएर यी चाहिँ रोजगार बनाउनुपर्छ भन्ने हिसाबले हामीले नगरसँग समन्वय गरेर 32 जना वडाले मात्रै छुट्टै आफ्नो वडाको बजेटबाट 19 जनालाई बारिस्ताको ट्रेनिङ दिएको छ। हामीले नगरबाट दिएको ट्रेनिङमा चाहिँ कोही पनि त्यस्तो तयारी भएर निक्लिएको छैन, तर हामीले दिएको 19 जनामा 16-17 जना बारिस्तामा पोख्त हुनुभएको छ। हामी व्यवसाय गर्छौँ, हामीलाई व्यवसाय गर्ने ठाउँ को योजना बनाइदिनु भन्ने सम्मको योजना उहाँहरूले प्रस्ताव गर्नुभएको छ। त्यसो हुँदा उहाँहरूले यी व्यवसाय गर्छौँ भन्नुभयो भने पक्कै पनि उहाँहरू विदेश जानुहुन्न भन्ने मैले ठानेको छु। त्यसै गरेर हामीले विद्यालयमा पढ्दै गरेका नानी बाबुहरूलाई जहाँ कम्प्युटर छैन, वडामा बसेर पढ्नुहुन्छ, ती नानीहरूलाई हामीले कम्प्युटरको ट्रेनिङ यो हाम्रो नोबल कम्प्युटरबाट समन्वय गरेर हामीले 20 जनालाई त्यो ट्रेनिङ दिएका छौँ। अनि यहाँका विद्यालय छोडेका र बाहिर नगएका नानी बाबुहरूलाई सिप विकास केन्द्र भद्रपुरसँग समन्वय गरेर मोबाइल मर्मतको त्यो वडाको बजेट पनि नलाग्ने गरी मैले त्यो योजना ल्याएर यहाँ 20 जनालाई वडामै ट्रेनिङ दिने व्यवस्था मिलाएँ। अहिले 9 जना त्यो सिप सिक्ने साथीहरू भाइहरू चाहिँ अहिले विभिन्न पसलमा आफू व्यवसाय गर्दै हुनुहुन्छ।
भनेपछि तालिमहरू पनि प्रभावकारी भइरहेका छन्, त्यसले परिणाम दिइरहेको छ।
उहाँहरूले एडभान्स प्रभावकारी भएको छ, दिएको छ। उहाँहरूले अहिले पनि के भन्नुभएको छ भने अब हामीलाई एडभान्स तालिम चाहियो भन्ने कुरा गर्नुभएको छ। अब त्यो मोबाइल मर्मतका लागि
तपाईँले वर्षमा कति युवालाई चाहिँ यिनीहरू स्वरोजगार वा रोजगारमा लगाउन सक्ने लक्ष्य लिनुभएको छ?
हामीले बजेट सानो भएकाले कम्तीमा 100 जना युवा, महिला र युवाहरू सबैलाई गर्दा 100 जनालाई हामी ट्रेनिङ दिन सक्छौँ र उहाँहरूलाई रोजगार बनाउँछौँ भन्ने उद्देश्यले हामीले सुरु गरेका हो।
100 जना तालिममा सहभागी हुँदा वर्षमा कति प्रतिशत चाहिँ रोजगार वा स्वरोजगार बन्न सक्नुहुँदो रहेछ?
अहिले भूमिजी हामीले हेरेको के छ भने यो उद्घोषण तालिम दिएर अहिले उहाँहरूलाई सक्षम बनाऊँ भन्दा त्यसले त्यति धेरै प्रभाव पारेन। यो बारिस्ताले राम्रो प्रभाव पारेको छ। ड्राइभिङको 5-6 जना चाहिँ लाइसेन्स प्राप्त गर्न सक्नुभयो। उहाँहरू अहिले व्यावसायिक बन्न खोजिराख्नु भएको छ। 17 जनालाई दिएकोमा 5-7 जना चाहिँ व्यावसायिक बन्न खोज्नु भएको छ। अब यो 19 जनामा 7-8 जना चाहिँ व्यावसायिक बन्न खोज्नु भएको छ। मोबाइल मर्मतको निकै राम्रो प्रभाव परेको छ। त्यसो हुँदा हामी अहिले 50%को हाराहारी हो कि भन्छौँ, तर 50% होइन, 40-42% स्वरोजगार हुन उन्मुख। त्यति ट्रेनिङले स्वरोजगार बनाउनै सक्ने चाहिँ होइन, तर पनि उन्मुख भएको देखिन्छ। उहाँहरूलाई एडभान्स तालिम दिन सक्यो भने
त्यसो भने अब त्यो 42%लाई स्वरोजगार वा रोजगारमा लगाउनको लागि अघि तपाईँले भनिरहनु भएको एडभान्स तालिम एउटा भयो, त्योदेखि अर्को स्रोत साधनको उपलब्धतामा केही सहजता पनि भइदियो भनेदेखि उहाँहरू चाहिँ साँच्चीकै दमक नछोडिकन तपाईँकै भोटर भएर बसिराख्नुहुन्थ्यो कि वा यो वार्डको भोटर भएर बसिराख्नुहुन्थ्यो कि?
भूमिजी, यो तपाईँले राखेको कुरा एकदम जायज छ। हामीले त्यो कुरामा अहिले बजेट थोरै, त्यस्तो धेरै त हामीले गर्न सकेका छैनौँ। यो थोरै बजेट विनियोजन गरेको छ। पछि तपाईँहरूले रातो किताब आएपछि पनि हेर्न सक्नुहुन्छ। हामी ती जो स्वरोजगार हुन चाहने हाम्रा युवा भाइ बहिनीहरू हुन्छ, उहाँहरूलाई प्राविधिक रूपले उहाँहरूलाई दिने औजार दिँदा उहाँहरू यहीँ काम गर्न सक्नुहुन्छ भन्ने हेरेको छ। अब म अहिले एउटा प्लम्बिङ र इलेक्ट्रिसियन उत्पादन गर्नुपर्छ भनेर मैले पुष्प धिरेन स्मृति प्रतिष्ठानसँग एउटा सम्झौता पनि गरेको छु। त्यहाँ पुष्प धिरेनले पनि कतिजना पठाइदिन सक्नुहुन्छ पठाइदिनु, हामी प्लम्बिङ र इलेक्ट्रिसियन निकालिदिन्छौँ भनेको छ होइन। त्यो त्यहाँ भयो भने उहाँहरू पनि अलिकति हुन्छ, तर अलिकति लामो ट्रेनिङ हुँदो रहेछ। सबै मान्छेहरू त्यो ट्रेनिङमा पूर्ण रूपले सहभागी नहुने, थोरै मात्रै 20 जना पठायो भने भरे अन्तिममा ट्रेनिङ लिएर निक्लिने 7-8 जना, 9 जना, 10 जना हुँदो रहेछ। महिला दिदीबहिनीहरूलाई पनि हामीले कटिङ, यो चुरा धागो पोतेदेखि लिएर उद्घोषण तालिम गरायौँ। अब 30-40 जना 50 जनाले निवेदन दिनुहुन्छ, छनौट गरेर 20 जना जति पठाउँछौँ। त्यसमा पनि भरे छोड्दै छोड्दै 8-9 जना पुग्नुहुन्छ। हामीले हेर्दा राज्यको त्यो योजना तर्जुमा गराइमा चाहिँ सबै क्षेत्रलाई छुने गरी योजना बनाउनुपर्छ भन्ने हुन्छ, तर लगानी गर्दा सबै ठाउँमा सदुपयोग हुँदो रहेनछ। छनौट गर्दा विपन्न पनि छान्नु पर्यो, दलित आदिवासी जनजाति पनि छान्नु पर्यो, उहाँहरूको घरमै खाना लाउन नपुग्ने अनि रोजगारमा जानुपर्ने, अब रोजगार एक दिन गएन भने समस्या हुने, त्यो समय उहाँहरूलाई मिलाउन गाह्रो हुने, त्यो कुराहरू पनि गरेर मैले समय मिलाउनका लागि उहाँहरूलाई कुन टाइम हुन्छ त, 4 बजी पछाडि गर्दा हुन्छ कि अब बिहान गर्दा हुन्छ कि भन्ने हिसाबले त्यो ट्रेनिङहरू गराउने प्रयत्न गरेको छु। अब फेरि
अब अन्त्यमा तपाईँले यो वार्डलाई चाहिँ म यस्तो बनाउँछु भनेर चुनावमा होमिँदै गर्दाखेरि तपाईँले त्यति बेला गरेका जनतासँग गरेको बाचालाई पुरा गर्नका लागि अब बाँकी रहेको 3 वर्षमा के के गर्नुहुन्छ? 2 वर्षमा चाहिँ एक नम्बर एकदमै छोटकरीमा यो भयो त्यो भयो, अघिदेखि नदोहोरिएका है, नदोहोरिएका र अब 3 वर्षमा म पुरा गर्छु भन्ने कुरा
भूमिजी यो धेरै छ। मैले हिजो निर्वाचनमा गएर प्रतिबद्धता गरेको कुरा धेरै छन्। जनताले ठुलो अपेक्षा राख्नु हुँदो रहेछ, सानो सानो कुराको अपेक्षा राखेका हुँदो रहेछ। हामी राजनीतिक कर्मीहरू अलिक ठुलो योजना बनाएर जाँदा रहेछौँ। मैले दमक 1मा मेरो कार्यकालभरि पुराना रहेका 5वटा बाटाहरूलाई पिच गराउँछु भनेर मैले मेरो घोषणापत्रमा लेखेका छ, मेरो वडाको प्रतिबद्धता पत्रमा लेखेका छ।
भन्नुभएको छ। कति सकियो?
मैले पहिलो वर्ष केही गर्न सकिनँ। दोस्रो वर्ष 1 किलोमिटर मैले पिच गरेँ। मैले प्रतिबद्धता गरेको पिच भनेको 6 किलोमिटर 700 मिटर छ। पहिलो वर्ष मैले पहिलोचोटि गर्दा 1 किलोमिटर लगभग गरेपछि म यो 3 वर्षमा त्यो पुरा गर्छु भन्ने मैले ठानेको छु। मैले मेरो वार्डमा रहेको विद्यालयलाई म हिमालय माध्यमिक विद्यालय जत्तिकै क्षमतावान विद्यालय बनाउँछु भन्ने मैले योजना बनाएको थिएँ। त्यो शिक्षा ऐनले मलाई त्यति धेरै अधिकार दिँदो रहेनछ। मैले यो गर्ने भने म त्यहाँका शिक्षकहरूलाई ट्रेनिङ दिन्छु, सबै कुरा दक्ष बनाउँछु भन्ने थियो। त्यो अलिकति शिक्षा ऐनले हामीलाई त्यो अधिकार दिँदो रहन्छ। हामी राजनीतिक कर्मीहरू अलिक हौसिएर पनि बोल्दा रहेछौँ। अब त्यो कुरा हेर्दा म त्यो कुरा चाहिँ पूर्ण रूपले पुरा गर्न नसके पनि त्यो विद्यालयलाई सक्षम बनाउन सक्छु भन्ने मलाई लागेको छ।
त्यो त विद्यालय ठिक छ, त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिका लागि त्यो अधिकार होला, तर विद्यालय व्यवस्थापन समिति भए पनि त्यो तपाईँकै वार्डमा रहेको विद्यालय हो। त्यो वार्ड, त्यो विद्यालयमा कार्यरत शिक्षकहरूको चाहिँ क्षमता विकास गराउने तालिम त तपाईँको वार्षिक कार्यक्रममै हालिदिँदा पनि त भइहाल्छ नि।
होइन, त्यो मैले त्यो तपाईँले भन्नुभएको कुरा एकदम जायज।
त्यसलाई त शिक्षा ऐनले छुँदैन होला नि त।
त्यसलाई हामीले नगर स्तरीय योजनामा हालेर शिक्षकहरूको वृद्धि विकास हुने, क्षमता विकास हुने कुराहरू राखेका छौँ। त्यो हामीले नगरको सबैभन्दा ठुलो बजेटै शिक्षामा छुट्याउन हामी कार्यपालिका सदस्य वडाध्यक्ष भएको नाताले हामीले त्यो प्रयत्न गरेका छौँ, त्यो गर्दैछौँ।
ओके, अब गर्न बाँकी रहेको काम
त्यसलाई गर्न बाँकी रहेका कुराहरू अहिले हामीले कक्षा 5 सम्म निःशुल्क भनेर भनेका छौँ। त्यसको योजना हामी अहिले बनाउँदैछौँ। यो वैशाख होइन, यो कार्यान्वयनमा त्यो गयो, कार्यान्वयन हुँदैछ, तर कहाँ कहाँ कति शिक्षक चाहिन्छन्, कुनलाई कुन ट्रेनिङ दिनुपर्छ भन्ने कुरा चाहिँ यो आगामी वर्षको बजेटबाट हुने हुँदा हामी त्यो योजना बनाएर लागेका छौँ।
त कार्यान्वयनमा गइसक्यो, अहिले त कार्यान्वयन भइरहेछ, पहिचान हुँदैछ।
र विद्यालयको हकमा पनि हिजोको तुलनामा मैले बोले जति पुरा गर्न नसके पनि क्षमता त्यसलाई बढाउन सक्छु भन्ने मलाई लागेको छ। अर्को कुरा, मेरो मुख्य कुरा, मैले यो पानी निकासकै कुरा चाहिँ जोड दिएको हो।
अब अरू
1 नम्बर वार्डलाई पानी निकास गर्छु, हाम्रो टिमले गर्छ भनेर हामीले बोलेका थियौँ। हाम्रो प्रतिबद्धता पत्रमै त्यही कुरा लेखेर आएको थियौँ। र अर्को कुरा, हामी यहाँ भएका खोला पैनीहरूलाई निश्चित रूपमा त्यो आफ्नो क्षेत्र निर्धारण गरेर त्यसलाई खुला क्षेत्र बनाउँछौँ भनेर भनेका थियौँ। त्यो कुरा चाहिँ एउटा पानी निकासको कुरामा त म निरन्तर लागेको छु, लाग्दा पार लाग्ने अवस्थातिर गएको छ। तर यो जुन भएका खोला पैनीहरू बाटाहरूलाई खुला क्षेत्र बनाउने कुरामा चाहिँ यी ठाउँमा धेरै सुकुम्बासी बस्तीहरू बसेका छ। अब त्यसलाई उठाएर विस्थापित गरेर अन्यत्र लाने ठाउँ हामीसँग छैन। त्यो एकैचोटि गर्न नसकिने रहेछ। म त्यसमा प्रयत्नरत छु, तर पनि ती ठाउँहरू यो कार्यकालमा सकिन्छ कि भन्ने कुरामा अझै जोड गरिरहेको छु।
यो कार्यकालमा सक्ने योजनामा हुनुहुन्छ।
तर त्यो सबै व्यवस्थापन गर्न सकिँदैन कि भन्ने डर पनि मलाई लागेको छ।